डान्स त डिरेक्टर साहबले नाच्नु भन्नु, मैले नाचेँ।
यो मन त मेरो नेपाली हो।
मैले त ठोक्नु पर्ने।
यहाँभित्र कहीँ पनि नेपाली
हो, त्यति हो त।
सबैजनालाई नमस्कार अनि विशेष धन्यवाद, सबैजना उपस्थित भइदिनु भयो। सिधै माइक मलाई दिनु, दाइले बोल्नु पर्ने प्रमुख पात्र तपाईँ होइन त, सन्चो छैन। अब सिनेमा नै हेर्नु पर्यो सुरुमा चाहिँ। अब हामी सिनेमा हेर्ने उद्देश्यले आएका छौँ। सबैजना अग्रज हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैजनालाई विशेष धन्यवाद। नमस्ते छेउमा आउनु। अब मैले बोल्न पावर बढिहाल्यो, बोल्दै बोल्दै अब सरलाई त्यही विशेष धन्यवाद। अब हामी सिनेमा हेरौँ, त्यसपछि फेरि हामी कुरा गर्ने नै छौँ। सबैलाई विशेष आभार, धन्यवाद।
दाइले भनेको प्रश्नको जवाब दिँदै गर्दा विदेश जाँदाखेरि चाहिँ कल्चरल हिसाबले के के कसरी गर्न सकिन्छ, त्यहाँ प्रोग्रामहरू भएको, अनि त्यसपछि त्यहाँ इभेन्टहरू, त्यही नेपाली कल्चरल बेसमा भएका कार्यक्रमहरू चाहिँ देखेँ। त्यो हिसाबले चाहिँ त्यहाँ भएको त्यही चिज देखेको थिएँ। भाषाको विषयमा भन्दा पनि कल्चरल हिसाबका त्यहाँ कार्यक्रमहरूमा चाहिँ जाँदाखेरि मैले सहभागी भएको छु। त्यो हिसाबले त्यहाँ देखेको कुराहरू ती हुन्। देशलाई कसरी हेर्नुहुन्छ, पहिचानको कुरा कसरी गर्नुहुन्छ, यी सब कुरा मैले सतही रूपमा हेरेको थिएँ। किन भन्दा आफैले नभएपछि आफूलाई सतही लाग्छ, हरेक चिज नर्मल लाग्छ। जब त्यो कुराको ज्ञान हुँदै गएपछि ए यो कुरा डेप्थमा जाँदा चाहिँ यो छ भन्ने कुरा चाहिँ महसुस हुन्छ। त्यही हिसाबले पनि अब यहाँ जोडिनुको कारण त्यो पनि हो। जसरी अब हाम्रो डाइरेक्टर साहब मित्र सर हुनुहुन्छ, उहाँले जसरी गर्नुभएको छ, मामाले जुन किसिमको सोच्नु भएको छ, रोशन दाइले सोच्नुभयो, यहाँ यो जुन कन्सेप्ट आयो, कन्सेप्टमा चाहिँ इन्भल्भ हुँदै गर्दाखेरि मैले के कुरा ज्ञान पनि हुन्छ, मलाई सिकाइ पनि हुन्छ भन्ने सोचमै गरेको। मलाई योभन्दा अगाडि यो विषयमा त्यो तरिकाले गरेको थिइनँ, त्यो टाइप नै हो। डान्स त डिरेक्टर साहबले नाच्नु भन्नु, मैले नाचेँ। म थिएन दाइ, किन भन्दा म तराईको मान्छे, अनि मैले त्यो बालन तर अलिक धेरै सुनेको या सुन्ने भाका थाहा थियो, तर तराईतिर कम्ती कम्ती सुन्थेँ मैले, यादै थिएन मलाई। तर त्यहाँ गएर चाहिँ मैले सुन्थेँ, सुनेँ। मलाई चाहिँ यो सिनेमा यस्तो छ, सिनेमा इन्टरभलसम्म हेर्दा म अगाडिको सिटमा थिएँ, मेरो आँखामा चस्मा भाँचेको हुनाले आँखा दुख्यो। म आधा हेरेँ, आधा हुँदा चाहिँ कुनै कुनै ठाउँ इमोसनल ठाउँहरू थियो जुन मलाई पनि फिल भयो। म आफैले हेर्दा यही कुराहरूमा चाहिँ छुन्छ। अघि मैले भने नि, जुन व्यक्तिलाई त्यो कुराको विशेष फिल भइरहेको हुन्छ त्यो व्यक्तिलाई बढी छुन्छ, प्रभाव पार्छ। त्यस्तै हिसाबले काहीँ काहीँ चाहिँ टच गर्ने कुराहरू थियो, ती कुराहरू चाहिँ मलाई छुन्थ्यो, महसुस हुन्थ्यो, त्यो हिसाबले चाहिँ छोएको छ।
यस्तो हो, के हुन्छ भने भाषा चाहिँ हामीले, भाषा र संस्कार चाहिँ हामीले उता र यता बाँडिँदै गर्दाखेरि भाषा संस्कार चाहिँ र लिपि चाहिँ अलिकति हामीले लिपिको विषयमा चाहिँ हामीले एकदम गहन भएर सोच्दै गर्दाखेरि त्यही हो। यो सिनेमाको पनि मेन हजुरले हेरिहाल्नु, सिनेमाको पनि उठान गर्न खोजेको विषयवस्तु पनि त्यही हो। हामीले भाषा बोल्दै गर्दा त्यो भाषासँग गाँसिएर आउने लिपिहरू र त्यसले भन्न खोजेका कुराहरू अझ स्पष्ट रूपमा संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली भाषीहरूसम्म त्यसले अझै चाहिँ एउटा इँटा थप्न मद्दत गरोस् भाषाको विषयमा भनेर यो जुन एउटा गहन विषयमा म त विशेष गरी यस चलचित्रको निर्माता निर्देशकज्यूहरूलाई विशेष धन्यवादै व्यक्त गर्न चाहन्छु, किनकि यो एउटा एकदमै गम्भीर विषय हो क्या, जुन विषयलाई उहाँहरूले उठान गर्नुभयो र यहाँसम्म अहिले सिनेमा हलसम्म लिएर आउनुभयो र असारको 27 गतेबाट देशभर प्रदर्शन हुँदैछ र आशा छ संसारभरि जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँ यो चलचित्र उहाँहरूले अथवा हामीले लिएर जान्छौँ र अझै यसलाई चाहिँ म बोल्दैछु है, यसलाई चाहिँ अझै जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ सबैतिर चाहिँ पुर्याउने हामीले प्रयास गर्नेछौँ है।
बोल्न मिल्छ क्या?
मैले उहाँहरूको पीडा बुझेको भएर नै यो चलचित्रसँग जोडिएको हो र यस चलचित्रमा भएको आज मेरो देश उतै छुट्यो भन्ने राजेश पायल राई दाईले गाउनुभएको र त्यसै गरी तोरेम्पा हाङ राईज्यूको सङ्गीत रहेको गीत म आफै स्वयंले कलम चलाएर मसी खर्च गरेर यस चलचित्रमा लेखेको हुँ र यस चलचित्रमा जुन लेखेको थिएँ हजुरहरूले देख्नुभयो आज भिजुअल मार्फत, त्यो मेरो भोगाइ र मैले देखेको देखाइ हो बाहिरबाट र कतिसम्म भोग्नु भएको छ त्यो त अब चलचित्र हेरेर आम दर्शकले नै भन्नुहुन्छ होला।
यो मन त मेरो नेपाली हो। नेपाली भाषा, नेपाली संस्कृति, नेपालीपन, नेपालीपन अलवेज रक्स। नेपाली भाषा, नेपाली संस्कृति, नेपालीपन र नेपाली मनलाई चाहिँ एक कुरो यसले छोयो भन्न मिल्दैन होला। समग्रमा स्टोरी चाहिँ नेप्लिज, भुटिस नेप्लिजहरूको स्टोरी भए पनि त्योबाट मैले आज एउटै मात्र कुरा रियलाइज गरेको छु। एउटा नेपाल देशप्रतिको प्रेम, भाषाप्रतिको प्रेम, देशलाई त्यागेर, देशको नागरिकता त्यागेर जसले चाहिँ विदेशमा गएर आफ्नो देश नेपाललाई नै त्यागेर उहाँहरूले आफूले आफूलाई भयङ्कर स्ट्यान्डर्डको मान्छेहरू सम्झिनुहुन्छ, उहाँहरूले चाहिँ हेर्नै पर्ने कुरा। अनि कति मान्छेहरूले नेपालीहरूले एउटा नागरिकता पनि पाइरहेको छैन। हामी जन्मजातै नागरिकता बोकेर आएको मान्छेहरू नागरिकता त्यागेर हामी बाहिरको सिटिजनहरू लिइरहेको छ। त्यो एउटा कुरा चाहिँ मलाई एकदमै रियलाइज भयो आज। अनि मैले नबुझेको, रिसर्च पनि नगरेको, भुटानी शरणार्थी भन्थ्यौँ नि, आजदेखि चाहिँ मैले भुटानी शरणार्थी नै भन्न छोडिदिएँ, भुटनिज नेपालीहरू भन्नु पर्यो है। शरणार्थी भन्ने शब्दले चाहिँ त्यसलाई जस्टिस गर्छ जस्तो लागेन मलाई, किनकि उहाँहरूको पिता पुर्खाहरू हामी नेपालीहरू नै हौँ, हामी नै हौँ, त्यति फिल भयो मलाई।
विदेश जानुहुन्छ, विदेश जाँदाखेरि यो महसुस हुन्थ्यो त्यहाँको भाषा, नेपाली भाषा, नेपाली।
विदेश गएपछि मात्रै नै महसुस भएको मलाई। जस्तै हाम्रो मगर संस्कार, गुरुङको संस्कारहरू, किराँत राई लिम्बूहरूको देखि लिएर सबै खसहरू, खस क्षेत्रीहरूको सबै यो कुराहरू संस्कार र संस्कृति कति इम्पोर्टेन्ट छ भन्ने थाहा भएको मैले विदेशको यात्रा गर्न थालेपछि विदेशमा बस्ने नेपालीहरूले नै हाम्रो संस्कार र संस्कृतिको साँच्चीकै संरक्षण गरिराख्नु भएको छ, मैले महसुस गरेको चाहिँ।
दर्शकलाई के भन्नुहुन्छ सिनेमाको बारेमा?
यो फिल्म आँखाको मजाको लागि हेर्ने फिल्म होइन, मनले हेर्ने फिल्म हो र महसुस गर्ने फिल्म हो। र नेपालको हुन्छ नि सरकारी सम्बन्धित निकायहरूले पनि यसलाई चाहिँ हेर्न, यसलाई के भन्छ त्यसलाई बुझ्न र केही उपायहरू निस्किन्छ कि होइन, हामी हाम्रै दाजुभाइहरूलाई केही फेयर गर्न सक्छौँ कि, जस्टिस दिन सक्छौँ कि भन्ने खालको यो चाहिँ खासमा म आम जनताहरूलाई, जस्तै आम जनताहरूलाई त अनमोल केसीको हुन्छ नि लबी डबी हेर्न मनपर्छ होइन, अनि अरू अरूको हुन्छ नि ढाँस्यौँ ढिस्यौँ हेर्न मनपर्छ है। सो आँखाको लागि होइन, यो चाहिँ मनले हेर्ने मुभी हो भन्न चाहन्छु म। र सम्बन्धित पक्षले यो बारेमा चाहिँ विचार गर्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। धन्यवाद।
र मलाई लाग्छ यो मुभी धेरै ढिलो आयो।
त्यसरी हामीसँग सुशील नेपालीजी हुनुहुन्छ, लोकप्रिय।
र दबु दाइ म भनिहाल्छु है, रोशन यहाँ अगाडि हुँदाखेरि यो मुभी धेरै ढिलो आयो। यति संवेदनशील विषय मान्छेलाई धेरै अगाडि थाहा पाउनु पर्ने थियो होइन। हुन त यो स्टोरी मैले थाहा पाएको जब हामीले भोइस अफ नेपाल गरिसकेपछि मात्रै त्यहाँ हाम्रो भुटनिज नेप्लिजहरू आइसक्नु भएपछि उहाँहरूसँग बस्ने क्रममा यो स्टोरी भनिसकेपछि मात्रै मैले जम्मा 4-5 वर्ष अगाडि मात्रै यो कुरा थाहा पाएँ भने यो चाहिँ लगभग 20औँ 25औँ वर्ष अगाडि चाहिँ यो मुभीको माध्यमबाट चाहिँ आउनु पर्ने चाहिँ थियो जस्तो लाग्छ मलाई रोशन होइन। Thank you very much. यति यो सेन्सिटिभ विषयमा सबैले बुझ्दै गरेर मुभी बनाइदिनु भयो। हामी कोर काठमाडौँको मान्छे भनौँ न, स्पेसली नेपालको गाउँ दुर्गम ठाउँको भन्दा पनि कोर काठमाडौँको मान्छेलाई त यो विषयमा 0.001% पनि थाहा छैन है यो कुरा। अब यो घटना हुने बेलामा चाहिँ अब हामी स्कुल टाइममा थियौँ र हामी पछिको जेनेरेसनलाई त केही कुरा थाहा पनि छैन। र जब विदेशमा गयो उहाँहरूलाई यो नेपालको झन्डाको माया, अब हामीले त यहाँ नेपालमा घरमा कतै पनि झन्डाहरू यसो राखेको वा नेपालको राम्रो राम्रो ठाउँको पोस्टर राखेको त्यति देख्दैनौँ। अघि ज्योतिले भने जस्तै विदेशमा गइसकेपछि चाहिँ यो कुराको भ्यालु के रहेछ भन्ने चाहिँ हामीले थाहा पायौँ। र जसै हामी विदेशमा जाँदाखेरि तपाईँहरूले भोइस अफ नेपाल जस्तो सो लिएर आउँदाखेरि हाम्रो बालबालिकाहरू जो चाहिँ नेपाली सिक्न चाहन्न थिए उनीहरूले चाहिँ सो हेरिसकेपछि त्यो सोमा अरूले गाएको गीतहरू उनीहरूले गुनगुनाउन थाले। त्यो सँगसँगै अरू गीतहरू खोज्दै गर्दाखेरि चाहिँ नेपाली भाषा चाहिँ उहाँहरूले सिक्दै गएको कुरामा चाहिँ हामीलाई thanks दिनुहुँदो रहेछ। त्यो किन दिएको रहेछ भन्ने कुरा चाहिँ आज यो मुभी हेरिसकेपछि प्रष्ट भयो होइन।
है।
मैले त ठोक्नु पर्ने।
अरे बाप्रे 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 बाप्रे। सबभन्दा पहिला चाहिँ के छ भने नि, दुईजनालाई देख्दा नि म कन्भर्सेसन खोजिरहेको थिएँ नि हो।
आउनुहोस् न यहाँ।
अब एक्चुली यो के हो भने सानो अढाई घन्टा हो यो, 2.5 घन्टामा यति थुप्रो कुरा भन्नु जुन चाहिँ भनिएको छ त्यो आफैमा एउटा आफ्नै रेकर्ड हो त्यो। किनकि म्यानमारदेखि लिएर देहरादुनदेखि लिएर भुटान, अमेरिका, यो जति पनि ठाउँहरूबाट हामीले प्रयास गरेको छौँ नि, यो एउटा टड्कारो आवश्यकता र एउटा प्रब्लम कस्तो भने समस्या, नेक्स्ट जेनेरेसनले नेपाली बोल्छ कि बोल्दैन भन्ने जुन कुरो निकालिएको छ। र सबभन्दा सुखद आश्चर्य भनौँ मलाई है, हाम्रो बुद्धि भाइ र युल्सन भाइलाई म कमेडी खोजिरहेको थिएँ है, तर उहाँहरूले जुन संवेदनशील पात्रहरूलाई लिएर अगाडि बढ्नुभयो, उहाँहरूलाई सेल्युट हान्छु म है। And they have done very very good job. अब त्यही हो कि हिरोइनको पछाडि एकदम गीत गाउँदै हिँड्ने हिरोको सिनहरू चाहिन्छ भने, एउटा हिरोले 15-20 जनालाई ढालेको सिन चाहिन्छ भने फिल्म नहेरे पनि हुन्छ। तर यहाँभित्र कहीँ पनि नेपाली कुरा छ भने एकपल्ट यो फिल्म हेर्नुपर्छ। र यसलाई मनोरञ्जन भनेर होइन, यसलाई आफ्नो कुरा भनेर हेर्नुपर्छ। Must see.
हो, त्यो प्रोसेसको लागि म त्यो चाहिँ बिम्ब देख्छु के, ठ्याक्कै देख्छु। अनि यसलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबबाट सकिन्छ। त्यसको मतलब म तामाङ मात्रै भन्ने होइन, भाषा संस्कार संस्कृति त सबैको सम्मान गर्नुपर्ने हो। हरेकको भाषा संस्कार संस्कृति जोगिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। म त अन्तै अन्तै बोलेँ कि क्या हो, हो डराउनु हो।
धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट हाम्रो मिडिया टिमलाई, हजुरहरूले टाइम दिनुभयो। यो मुभी चाहिँ एकदमै राम्रो छ अनि झन् हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अलिक नयाँ सिनेमै हो। अनि त्यही भएर म चाहिँ एकदमै लकी र ग्रेटफुल छु कि म यस्तो अपर्च्युनिटी मिलेँ मैले। झन् हाम्रो एकदमै राम्रो ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड एक्टर्सहरूसँग मैले खेल्नु पाएँ उहाँहरूसँग। सो हाम्रो डिरेक्टर, हाम्रो सबै, हाम्रो यो मन त मेरो नेपाली होको टिमलाई धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ हाम्रो दिदी दाजुहरू, आमा बुवाहरू सबैलाई चाहिँ यो मुभी हाम्रो यो मन त मेरो नेपाली हो एक चोटि चाहिँ आउनु भन्छु सिनेमामा हेर्नु लागि। एकदमै राम्रो मेसेज छ। धन्यवाद। हामी सबै विदेशमा बसेको नेपाली यङ जेनेरेसन्सहरू चाहिँ एकदमै कोसिस गर्छु हाम्रो नेपाली मन, नेपालीपनलाई कहिले नबिर्सिनु भनेर। अनि विदेशमा बसेर पनि हाम्रो मन नेपाली छ अनि सधैँभरि पनि नेपाली हुन्छ।
फुल फिल्म फुल फेजमा बसेर हेरिदिनु भयो, त्यो नै मेरो लागि एकदमै खुसीको कुरा हो। सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ,
एक ग्रुपमै बोल्नु राम्रो हुन्थ्यो।
एकदमै धेरै धेरै आभारी छु।
अहिलेसम्म दुःख गरेँ होइन, र हाम्रो पछाडिको रोशन श्रेष्ठ लगायत एन्टायर टिम होइन जोडिएर चाहिँ यो एउटा हाम्रो एउटा पहिचान निस्क्यो होइन। यो निस्किँदाखेरि चाहिँ म कहिले कहिले चाहिँ म कता कता हराएको होइन, मैले चाहिँ यो के गरिरहेको छु, यो मैले चाहिँ किन गर्नुपर्ने भन्ने लागिरहन्थ्यो क्या कहिले कहिले चाहिँ होइन। तर अहिले आएर सम्पूर्ण दर्शकहरूले होइन, हिजोको दिन मैले युएसमा पनि देखाएँ, अहिले आएर यहाँ नेपालको दाजुभाइ दिदीबहिनी आमाबाहरूले पनि होइन, अग्रज फिल्म मेकर्सहरूले पनि यो होइन सही काम गरेछ भनेर चाहिँ एकदम जस्टिफाई गरे कि हाम्रो टिमले, हामीले। र यो चाहिँ एउटा सुरुवात, एउटा अभियान हो र हामी सम्पूर्ण नेपाली हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने महसुस भएर मलाई एकदम
मान्छेको मनमा ठुलो पीडा हुन्छ, तपाईँको पनि एकदम ठुलो पीडा थियो, जुन कथा बोक्नु भएको थियो, आज त्यो पीडा पोख्न पाउँदा चाहिँ कस्तो लागिरहेको छ? जुन आँसुले पोख्नु भएको छ, वेबसाइटले पोख्नु भएको छ, सिनेमाले पोख्नु भएको छ, कतिको हल्का हुनुहुन्छ?
एकदम एकदम हल्का भइरहेछ, किनभने यो आँसु खुसीको आँसु पनि हो होइन, यो मिश्रित आँसु हो होइन, हिजोको दिनको दुःखको आँसु पनि छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपाली मनहरूले, नेपालीहरूले चाहिँ माया दुई शब्द पोख्दाखेरि चाहिँ एकदम म आज चाहिँ एकदम यो मेरो हृदय खुल्ला भएको जस्तो भइरहेछ।
हुन्छ, thank you so much.
हस्, thank you very much, thank you.
रोशनजी के भन्नुहुन्छ अन्त्यमा? प्रोड्युसर पनि हुनुहुन्छ तपाईँ, यस्तो संवेदनशील विषयमा लगानी गर्नुभएको छ।
त्यही त अलिक च्यालेन्जिङै थियो होइन। यो अहिले चलचित्र हेर्दै मैले त दसौँचोटि हेरेँ, हामी स्क्रिप्टमा नै 20औँचोटि 50औँचोटि, वर्षौँ 2-3 वर्षको स्टडीपछि यो निक्लेको हो। अनि हामीलाई गर्दै जाँदाखेरि काहीँ चुक्यौँ भने चाहिँ हामी फुल्ली माइनस हुन्छौँ भनेर एकदम मेहनत गरियो र हेर्दै जाँदाखेरि कता कता नेपाल सरकारले बनाउनु पर्ने चलचित्र हो जस्तो पनि फिल भइरहेको थियो। र अहिले आएर दर्शकको जुन एउटा दुई चारवटा अमेरिका र नेपालमा सो गर्दाखेरिको जुन रिभ्यू पाइरहेको छु, त्यसको लागि फिल्म हिट नहोला, सुपर हिट नहोला, तर पछिको लागि चलचित्र क्षेत्रमा एउटा दस्तावेज बनाएछु कि जस्तो भन्ने चाहिँ महसुस चाहिँ भइरहेछ।
जसले हेर्नुहुन्छ उहाँहरूको यो दिमागमा होइन, मनमै बस्ने मुभी छ है।